Nepal
2020। So अहिले चाहिँ हामी कुलेखानी ड्याममा छौँ होइन। भ्यू देखिराख्नु भयो होला, मोबाइल छ लिट लिट है। अब टाइटल र थम्बनेल चाहिँ के हुन्छ थाहा छैन है मलाई, तर आजको यो मोटो भ्लग पनि होइन, this is travel vlog, travel moto vlog होइन। अब कहाँ कहाँ जान्छौँ चाहिँ त्यो चाहिँ बाटोमा कुरा गर्दै जानुपर्छ। तर अहिलेलाई चाहिँ हामी हेटौँडा जाँदैछौँ। यो पालिको भ्लग चाहिँ लिट बनाउनुपर्छ। धेरैजनाले ट्राभल भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो होइन, त्यही भएर चाहिँ अब यसो प्लान स्लान गरेर चाहिँ 3-4 दिनको ट्रिपको हामी गरिरहेछौँ। सो अब त्यो चाहिँ लिट हुन्छ। अब चाहिँ बाइकको हेलमेटको भ्यूमा जाऊँ। अनि खाजा साजा खाइयो एकछिन होइन। पहिला चाहिँ यो थिएन यार, अनि दामी बनाएछ। चलो अगाडि हेर्नु कि यता हेर्नु भयो यार। इन्ट्री गर्नुपर्छ। हस्। This is Kulekhani dam. कतिजना यो बाटो हिँड्नु भएको छ तर टक्क लाएर कमेन्ट हानिदिनु त, अनि सजिलो। Share experience in comment section. कस्तो लाग्यो? यहाँ फोटो खिच्न मिल्दैन है। ओ दामी हो यार बाटो। क्या दामी यार, पुरा हुन्छ नि। हामी पुरा लामो ट्रिपमा जाँदैछौँ होइन। सबजना साथीहरू चाहिँ गाडीमा गइरहन् क्या, हामी चाहिँ बाइकमा। कस्तो हिँड्दै जाने हो कि के हो? सिन्धुली गढी।
हजुर, हामी कोही हेटौँडा कोही सिमरा। हजुर।
ए सब उतैबाट?
होइन, अब जान लाग्यो माथि कुलेखानी इन्द्र सरोवर। तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त काठमाडौँबाट।
ए कहाँ पुग्ने हो?
हेटौँडा।
बाइकले कहाँ लग्छ ती?
ए घुम्दै हो हामी जस्तै हो यात्री?
हो।
ए ल खुसी लाग्यो त्यसो भए।
काठमाडौँमा पनि।
मेरो निसोर।
निसोर, म चन्द्र है।
म चाहिँ Ronit, also known as bicycle psych.
Okay good good. हो ए।
सो अहिले चाहिँ हामी गढीमा छौँ। यो चाहिँ हेटौँडा जाने बाटोमा पर्छ होइन। अनि यो चाहिँ अब पहिलाको त्यो पालामा चाहिँ मान्छेहरूले अब आफ्नो सेफ बनाउनलाई त्यो सेफ जोन जस्तो हुन्छ नि त्यो हो। अनि त्यस तलपट्टि जेल पनि छ अरे। जस मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो, मलाई थाहा थिएन यो बारेमा, तर दामी थियो होइन। अनि त्यसपछि हामीले भेटिसक्यौँ हाम्रो यो साइकल राइडरहरू। Two wheels is love. Like अब हाम्रो बाइकको पनि दुइटा, साइकलको पनि दुइटा, रमाइलो छुट्टै मजा आउँछ नि त होइन। त्यो कुराकानी भयो, रमाइलो भयो। उहाँहरू चाहिँ भिजिट नेपाल 2020 प्रमोट गर्दै हिँड्नु भएको छ होइन, हामी पनि त्यही गर्दै हिँडिरहेको छौँ। सो एउटै एम लिएर हामी सबजना हिँडिरहेको छौँ। सो यो भिजिट नेपाल 2020लाई चाहिँ सक्सेसफुल बनाउनुपर्छ। सो यति भन्दै फेरि बाइकतिर जाउँ है त। सो गढी पनि एकछिन घुम्यो, नयाँ नयाँ प्लेस घुम्नु नै छुट्टै मजा आउँछ।
That I was further from the truth. In one dark and stormy night.
रोक रोक। यहाँ चाहिँ ओर्ल्यो हँ भनेको हावा कम छ, छुन्छ क्या ड्याङ ड्याङ। हामी चाहिँ हँ हुन्छ, हामी चाहिँ टक्क लाएर के भन्छन् एकछिन रमाइलो गऱ्यो होइन। अनि मेरो लौ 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 ओ, ओ। अनि पछाडिको टायरमा अलिकति हावा कम रहेछ कि, त्यही भएर किन तल ड्याङ ड्याङ छोइराख भनेको त बल्ल थाहा भइरहेको। रमाइलो भइरहेको, रमाइलो। This is हल्का फुल्का प्लान ट्रिप होइन, हेटौडासम्म जाने प्लान हो, तर के गर्दै जाने यताउता केही प्लान थिएन। जहाँ चाहिँ बाटोमा जे जे राम्रो कुरा देख्छु सब खिच्दै रमाइलो गर्दै जाने हो। ओ ओ ओ। फाइनली भन्नै लडेको यार। सो अब चाहिँ हावा हाल्छौँ हामी, अनि त्यसपछि सिधै एउटा स्टपमा रोक्छौँ, किनभने भोक पनि ओभर लगाइसक्यो, मेहनत धेरै लगाइसक्यो होइन, टायर्ड लास्ट गर्यो यार। काठमाडौँमा बरु क्या शीतल आनन्द थियो, झन् चितवनमा कस्तो होला हो? यो बाटो फार्मिङ जाने, त्यो बाटो दामन जाने। सो अब एकछिन हावा हाल्नु पऱ्यो यार, पछाडि कम छ।
के हो यो? पेट्रोल हो क्या?
अँ।
A few moments later.
चलेपछि त चल्छ, गुडिराख्यो भने फाल्दैन के। सो भर्खर यहाँ देखाएको मेरो टायरमा चाहिँ अलिअलि प्वाल जस्तो परेको रहेछ होइन, रिमभन्दा अलिकति माथि। अनि यहाँको मान्छेले चाहिँ कतिवटा लिक्विड हाल्नुभयो अरे, एउटा अरे कहाँ एउटाले पुग्छ, दुई तिनवटा हाल्नुपर्छ अरे, जाठा लुट्न खोज्ने के। सो गाइस, हामीले त्यहाँ बाटोमा देखायो होइन बाइक, त्यो मान्छेले के भयो भन्यो भन्दाखेरि 1 लिटर किन हालेको रे लिक्विड? अरे माम, अरे भाइ, लिक्विड भनेको 1 लिटर मात्रै हाल्ने हो होइन, एक बोतल। इफ कस्टमरलाई हाल्न मन छ 2-3 लिटर भनेपछि हाल्न मिल्छ होइन, तर मेन हाल्ने चाहिँ 1 लिटर मात्रै हो कि होइन। तर त्यो मान्छेले अलिकति लुट्न खोजे जस्तो पनि गर्यो। या म पहिला पनि परिसक्यो केसमा, त्यही भएर म जहाँ पायो त्यस्तो बाइक देखाउँदिनँ कि। अनि आमा सोरुमै जाँदै थिएँ होइन, त्यहाँबाट एकदम धेरै हावा हालेर, तर बाटोमा हावा सब गइसक्यो। के भएको थियो भन्दाखेरि मेरो किल्ला छिरेको थियो होइन, अनि अघि जुन त्यो झरानमा गयौँ त्यहाँ अफरोड थियो, अनि त्यो अफरोडमा चाहिँ के भयो भन्दाखेरि अब दुईजना थियौँ, अनि त्यसपछि अलिकति हावा कम भएर त्यो किल्लाले चाहिँ यतापट्टि पनि घोचेछ कि रिमको अलिकति अलिकति साइडमा होइन। त्यही भएर त्यहाँ गर्नुलाई चाहिँ अब हामीले गन पनि हान्न मिल्दैन, के हान्न मिल्दैन। त्यही भएर यसको मेन उपाय चाहिँ के छ भन्दाखेरि हामीले पहिला साइकलमा गर्थ्यौँ नि, त्यो त स्टिकर टाले, त्यो स्टिकर टाल्यो भने चाहिँ बाइक अब राम्रो पनि हुन्छ, भित्रबाट टालेको एकदमै राम्रो हो होइन। सो त्यही हो, जस मान्छे धेरै ठग्छन्, त्यही भएर राम्रो ठाउँमा गएर मात्रै देखाउनु, तिनीहरूले जे भन्छन् त्यो नमान्नु, एकदम उल्लु बनाउँछन् होइन मान्छेहरू, खत्तम हुन्छन् खत्तम, नेपाली त खत्तम क्या। त्यही भएर राम्रो ठाउँमा गर्नु होइन, त्यही हो। अब टायर चेन्ज गर्नु पनि मिल्छ होइन, तर टायर चेन्ज किन गर्नु इफ यत्तिकै बन्छ भने। त्यही भएर चाहिँ हामीले अब के हुन्छ यो उपाय, सजिलो उपाय त्यो गर्छौँ, किनभने अब हजुरलाई पनि थाहा हुन्छ नि त पछि गएको बेला अब पैसा हुनसक्छ नहुनसक्छ। अब मैले टायर चेन्ज गरेको 2-3 महिना भयो, अब यति छिटो टायर चेन्ज गरेर के गर्नु म? त्यही भएर चाहिँ अब यत्तिकै बनाउँछौँ होइन, अनि चलेन भने चाहिँ चितवन कि अब कहीँ गएर चाहिँ टायर चेन्ज हानिदिन्छौँ। तर टायर चेन्ज चाहिँ हान्नु पर्दैन, किनभने राम्रो छ यार टायर। डनलप GBR 300, त्यसलाई चाहिँ फेरि MRF मन पर्दो रहेछ होइन। अनि यसमा त ए ग्रिपै छैन, यस्तो धेरै काटेकै छैन, राम्रो हुँदैन यो टायर। अरे बाफ्रे, त्यो ग्रिपले चाहिँ काम गर्ने कि होइन, त्यसले पानी फाल्ने काम जस्तो मात्रै गर्छ होइन, जस स्टिकी छ नि त। अनि डनलप GBR 300ले चाहिँ अनरोडको लागि बेस्ट टायर हो होइन। अनि किल्ला सिल्ला चाहिँ धेरै समात्छ, किनभने छिटो छिर्छ क्या, त्यही हो प्रब्लम। फोन आयो। सो अब हामी खाना खान्छौँ, अनि त्यसरी बाइकमा भेटौँला, अरू यताउता के के गरेको त्यो देखाउँछु है त। टेन्सनमा छु यार, tension.
I know it's been a while. I was in All about my love. Here I stand, I know I walked away. Had to find the person I'd become. You should go back home, go back home, go back home, go. It's been there all along.
धेरै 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 धन्यवाद। सो फाइनली बाइक बन्यो एन्ड अब यो बाइकको बारेमा अलिअलि टपिक पनि पाएँ कुरा गर्नलाई होइन। हस् दाइ, छिरिहाल्छु नि। अँ भनिदिइसकेँ, भन्दै जान्छु हजुरको बारेमा। अब ग्यारेज छ आऊ। ए ल दाइ गएँ। दाइलाई धेरै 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 धन्यवाद। सो फाइनली मेरो टायरको काम चाहिँ सकियो है। अहिले चाहिँ हामी हेटौँडा बजार आइपुग्यो। अब धेरैजनालाई यो कुरो थाहा छैन कि टायरमा अब मान्छेले यताउता भयो भने टायर चेन्ज गरिदिन्छन्, के के गर्छन् होइन। तर साइकलको ट्युब टाले जसरी हाम्रो टायर पनि टाल्न मिल्छ। पहिला पहिला लिक्विड आउनुभन्दा अगाडि चाहिँ यसरी नै गरेर टाल्ने गर्थ्यो होइन। अनि त्यही भएर ग्यारेजवालाहरूले पनि त्यस्तो अल्छी लाग्छ कि तिनीहरूलाई काम गर्न पनि अरूहरूलाई चाहिँ, अनि त्यही भएर तिनीहरूले गर्दैन कि यो काम। त्यही भएर मान्छेहरूले चाहिँ यो कुरा थाहा पाइराख्नु होइन। यो लकी गाइज यो कुरा थाहा पाउनु भयो, मलाई चाहिँ थाहा थियो तर मैले सेयर चाहिँ गरेको थिएन होइन। ठिकै छ। एन्ड यो हाम्रो ग्यारेजको दाईको नम्बर मसँग छ होइन। अब यत्तिकै सोसियल मिडियामा राख्ने कुरा त हुँदैन, त्यही भएर कोही यो हेटौँडातिर जाँदै हुनुहुन्छ के हुँदैछ भनेपछि मैले इन्स्टाग्राम अरू फेसबुकमा म्यासेज गर्नु, अनि म दाईको नम्बर दिन्छु होइन। एकदमै मजाले काम गर्नुहुँदो रहेछ दाइले पनि, खुसी लाग्यो। जस अघि चाहिँ नेपालीले नेपालीलाई ठग्नु खोजिरहेको थियो, तर योपालि चाहिँ नेपालीले नेपाललाई एकदमै हेल्प गर्नुभयो होइन। दाइले चाहिँ यताउता गरेको जस 800 लिनुभयो, तर मैले चाहिँ 700 दिएँ, किनभने नेपाली हो, डिस्काउन्ट गरिहाल्छ है। त्यही हेटौँडातिर को हुनुहुन्छ दाइसँग यसो आफ्नो बाइक चेक गराए हुन्छ। दाइको काम गर्ने स्टाइल देखेर नि अब थाहा भइसकेको थियो। अब मेरो पनि त्यो राजन दाइ जस्तै जस्तै लाग्यो कि मान्छे पनि यस पनि त्यस्तै, दाइको पनि ट्याटु उताको पनि ट्याटु है, तर राम्रो हो। त्यति नै थियो भ्लग। अब हामी एकछिन हाम्रो हेटौँडामा एकछिन हल्का सानो सानो पर्सनल काम छ त्यो सक्छौँ, अनि त्यसपछि टाढैतिर घुम्न जान्छौँ भन्नाले चितवन जान्छौँ हामी, अनि चितवन बस्छौँ। एन्ड चितवनमा फेरि भ्लगहरू दामी दामी आउँछ, त्यही भएर त्यो हेर्न नबिर्सिनु होला। अहिले हेरिराख्नु भएको छैन लास्टसम्म हेर्नु। एन्ड बाटोमा हामी स्पेसल पर्सनहरूलाई भेट्नेवाला छौँ। So who are they you will know later. उता चाहिँ पानी परिरहेको थियो कि जस ग्यारेजमा, जस एकछिन पऱ्यो शीतल हावा लाग्यो, अनि त्यसपछि फेरि ब्याक टु नर्मल, त्यही तातो भयो होइन। फेरि पानी पर्छ कि भनेर मैले ग्लोभ्स लगाएको थिएन, अब यहाँदेखि चाहिँ फेरि ग्लोभ्स लगाउँदै जानुपर्छ, किनभने युट्युबमा राम्रोभन्दा नराम्रो हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ, त्यही भएर यस्तो कुराहरू आफैले भनिदिइहाल्नुपर्छ कि सुरुमा, अनि त्यसपछि पछि they don't have any words to say guys.
You should go back home, go back home, go back home, go. It's been there all along. You should go back home, go back home, go back home, go. That's where you belong. You should go back home, go back home, go back home, go. It's been there all along. You should go back
So हामी लोथर आइपुग्यौँ होइन।
go back
यहाँबाट चाहिँ अब चितवन अञ्चल स्टार्ट हुन्छ होइन त?
That's where you
जिल्ला हो ए नारायण पो अञ्चल त। कहाँनिर पसल चाहिँ विवेक हो? ए सन्जय विवेक होइन, ऊ चाहिँ मेरो साथी निसोधे।
कहाँ जानु, कहाँ पुग्नु
हामी चाहिँ गैँडाकोटमै बस्छौँ आज, अनि त्यहाँ गएर एकछिन हल्का फुल्का काम छ, अनि त्यसो जाने।
हस्।
ल खुसी लाग्यो भेटेर है।
हस्।
ल एउटा सब्सक्राइबरलाई नि भेटियो।
A few moments later.
So finally हामी चाहिँ काठमाडौँ हुँदै हेटौँडा हुँदै अहिले चितवन आइसक्यौँ होइन। एन्ड होइन यस्तो बवाल गर्मी छ कि नुहाएर आएको, नुहाउँदा नुहाउँदा पनि पसिना आइसक्यो क्या, हुन्छ नि टु मच कि टु मच, अति बवाल नै गर्मी छ होइन। अस्ति आएको बेला पनि झन् बवाल नै थियो, आज पनि झन् बवाल नै छ गर्मी। अनि अहिले चाहिँ हामी निषदको घरमा आएको होइन। अब उता हेटौँडा बस्नुभन्दा बरु यतै आएर बसेको सजिलै सजिलो, राम्रो पनि, एन्ड आफ्नो होम भनेको अब त्यही त हो। सो कस्तो लाग्यो भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होइन। अनि त्यसपछि अब भिजिट नेपाल 2020 हल्का प्रमोट गर्दै हिँडे जस्तो पनि भइरहेछ है। So hope you guys like the video, अनि सब्सक्राइब गर्न नबिर्सिनु, लाइक कमेन्ट यताउता सब गरिदिनु कि सब, अनि रैला हान्नुपर्छ। सो अर्को भिडियो पनि आउँदैछ यसपछि ब्याक टु ब्याक होइन, त्यो भिडियो चाहिँ नछुटाउनु होला, त्यसमा पनि हामीले दामी एक्सप्लोर गर्नेवाला छौँ होइन। सो त्यही हो, as usual, ride safe, ride hard, see you guys in next vlog, bye.